योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1 मा रहेका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। दुईटै मिडियममा दुईवटा एपिसोड गरेर हामीले म्याक्सिमम क्वेसन्सहरूलाई कभर गरेर डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने योभन्दा अघिल्लो भिडियो हेर्नुहोला, अथवा हामीले एउटा प्लेलिस्ट क्रिएट गर्छौँ अनि त्यसै अनुसार अन्य भिडियोजहरू पनि त्यहाँ एड हुँदै जान्छन्, तपाईँले हेर्दै जानुहोला है त। ल, च्याप्टर 2 पर्सेप्सन एन्ड लर्निङ भन्ने च्याप्टर हामीले पढ्छौँ यस भिडियोमा। यो च्याप्टरबाट एक्जामिनेसन्समा 10+2 सोध्यो भने एक्जामिनेसन्समा 10+2 मा आउँछ। हामीले पहिलो एपिसोडमा चाहिँ यसको कन्सेप्ट र कुनै एउटा इम्पोर्टेन्ट क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ। त्यस्तै गरेर अर्को नेक्स्ट यसै च्याप्टरको नेक्स्ट भिडियोमा पनि केही अन्य बाँकी इम्पोर्टेन्ट क्वेसन आन्सरको बारेमा मजाले अध्ययन गर्छौँ। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्ने, दुइटै मिडियमलाई मजाले काम लाग्छ, किनभने यहाँनिर मैले इङ्ग्लिसमा लेखे पनि 100% चाहिँ म नेपालीमा पनि मजाले एक्सप्लेनेसन्स गरिदिन्छु है त। त्यो कुरा तपाईँले बुझ्ने, मजाले हेर्ने, मजाले अध्ययन गर्ने। ल ठिक छ। ल अब सुरुमा यो टपिक नै जान्नुपर्छ हामीले। टपिक जान्नु भनेको धेरै कुरा जान्नु हो। त्यस कारणले गर्दाखेरिमा पर्सेप्सन्स भनेको के हो, लर्निङ भनेको के हो, त्यो कुरा जानौँ है त। पर्सेप्सन्स भन्ने बित्तिकै यसलाई हामीले नेपालीमा धारणा भनेर भन्छौँ र लर्निङ भन्ने बित्तिकै हामीले यसलाई सिकाइ भनेर भन्छौँ है। अब यसलाई मैले पहिला सुरुमा इङ्ग्लिसमा पढिदिन्छु सर र पढ्छु, त्यसपछि तपाईँलाई अर्थ लगाउँछु मजाले है, किनभने यहाँनिर ह्यान्डराइटिङ नबुझिन सक्छ, अलिकति क्यामेराले फोकस नगरेको हुनसक्छ, त्यस कारणले म पढ्छु अनि त्यसपछि नेपालीमा मजाले क्लियर हुन्छ है। ल, Perception is a psychological process by which an individual receives stimuli from the environment through sense organs and then select, organize and interpret them to give meaning. It helps a person understand the surrounding environments and react accordingly. Different individuals may perceive the same situation differently due to difference in experience, attitude, values and expectation. In organizational behavior, perceptions plays an important role in employees' judgment, decision making, communications and behavior at the workplace भनेर भनेको छ। अब यसलाई नेपालीमा के भनेको त, धारणा भनेको के हो त भन्दाखेरिमा चाहिँ अब धारणा भनेको चाहिँ कुनै एउटा व्यक्तिले आफ्नो इन्द्रियहरूको होइन, आफ्नो इन्द्रियहरूको माध्यमबाट अथवा वातावरणबाट प्राप्त सूचनालाई छनौट गर्ने होइन, व्यवस्थित गर्ने र अर्थ लगाउने जुन मानसिक प्रक्रिया छ त्यसलाई हामी पर्सेप्सन्स भनेर भन्छौँ। धारणा भन्ने बित्तिकै जस्तो कुनै एउटा घटना घटिरहेको छ अथवा कुनै एउटा अवस्थालाई चाहिँ तपाईँले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण फरक हुनसक्छ, त्यसलाई हामी पर्सेप्सन्स भनेर भन्छौँ कि धारणा भनेर भन्छौँ। मैले तपाईँहरूलाई बुझ्ने तरिका र तपाईँहरूलाई चाहिँ तपाईँको बुबा आमाले बुझ्ने तरिका अथवा सोच्ने तरिका भिन्न हुनसक्छ नि त, हो त्यसैलाई नै हामीले धारणा भनेर भन्छौँ कि। जस्तो एउटै अवस्था वा घटनालाई पनि फरक फरक व्यक्तिले आफ्नो अनुभव होइन, आफ्नो एक्सपिरियन्सको हिसाबले, आफ्नो बिलिफको, आफ्नो मूल्यको हिसाबले यो भनेको छ नि त, यही भ्यालुज एन्ड एक्सपेक्टेसन्सको कुरा गरेको छ। एउटै अवस्था वा घटनालाई पनि फरक फरक व्यक्तिले आफ्नो अनुभव, विश्वास होइन, मूल्य, मनोवृत्ति र एक्सपेक्टेसन्स र अपेक्षा अनुसार फरक तरिकाले बुझ्न सक्छन् भने त्यसलाई पनि हामीले के भनेर भन्छौँ त, धारणा भनेर भन्छौँ। र यो धारणालाई हामीले सङ्गठनसँग सम्बन्धित कनेक्ट गरेर पनि लेख्दा राम्रो है त, किनभने हामीले अर्गनाइजेसन्स भन्ने टपिक पढ्दैछौँ भनेपछि अब अर्गनाइजेसन्समा धारणा किन आवश्यक छ त भन्दाखेरिमा चाहिँ सङ्गठनात्मक व्यवहारमा चाहिँ धारणाले गर्दाखेरिमा कर्मचारीको निर्णय प्रक्रिया होइन, उनीहरूको व्यवहार, उनीहरूको संरचना, उनीहरूको कार्य सम्पादनमा हो, त्यो कार्य सम्पादनमा चाहिँ महत्त्वपूर्ण प्रभाव पर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यो सङ्गठनभित्र पनि धारणाको के छ त भन्दाखेरिमा चाहिँ महत्त्वपूर्ण भूमिका छ भनेर हामीले यसरी पर्सेप्सन्सलाई बुझ्नुपर्छ। पर्सेप्सन्स भनेको एक लाइनमा के रहेछ त भन्दाखेरिमा चाहिँ धारणा भनेको व्यक्तिको आफ्नो इन्द्रियहरूको माध्यमबाट अथवा वातावरणबाट प्राप्त सूचनाहरूलाई छनौट गर्ने, व्यवस्थित गर्ने र अर्थ लगाउने जुन मानसिक प्रक्रिया छ त्यसलाई हामी धारणा भनेर भन्छौँ। र धारणा चाहिँ इन्डिभिजुअल व्यक्ति अनुसार उसले सोच्ने तरिका, कुनै एउटा घटनालाई, कुनै एउटा घटना अथवा अवस्थालाई प्रत्येक मान्छेले सोच्ने तरिका भिन्न हुन्छ, त्यसलाई हामी पर्सेप्सन्स भनेर भन्छौँ, धारणा भनेर भन्छौँ भनेर यति कुरा बुझ्नु पर्यो। अब एक्जामिनेसन्समा आयो भने यति धेरै लामो लेख्नु परेन होइन, डिफाइन पर्सेप्सन्स भनेर आयो भने मैले अगाडि जुन भने त्यति लेखे भइहाल्यो, एउटा सेन्टेन्स दुईवटा सेन्टेन्समा क्लियर भइहाल्छ है। क्लियर छ नि? क्लियर छ नि? धारणा भनेको के हो? क्लियर छ? क्लियर छ। ल अब हामी जान्छौँ लर्निङमा।
Learning is the process through which an individual acquires knowledge, skill, attitudes or behavior as a result of experience, practice or training. It brings a relatively permanent change in behavior and helps individual adjust to change situation. In organization, learning is essential for improving employees' performance, developing skills, increasing efficiency and achieving organizational goal भनेर भनेको छ। लर्निङ भनेको पनि सिम्पल कुरो छ। सिकाइ भन्ने बित्तिकै के बुझ्ने त? तपाईँ हिजोभन्दा आज चेन्ज आउनु पऱ्यो कि, त्यो नै सिकाइ हो कि, होइन? कसैको एक्सपिरियन्सको आधारमा, होइन, तपाईँले सिकेको स्किल्सको आधारमा तपाईँको एटिट्युड हिजोभन्दा के हुनु पऱ्यो त? आज चाहिँ चेन्ज हुनु पऱ्यो। त्यसलाई हामी लर्निङ भनेर भन्छौँ। सिक्नु भनेको के त? तपाईँ हिजो जे थियो त्यही हो आज भने त्यो सिकाइ भयो त? भएन नि त। तपाईँ हिजो फर्स्ट इयरमा के सिक्दै हुनुहुन्थ्यो, त्योभन्दा आज फरक तरिकाबाट सेकेन्ड इयरमा अलि बढी सिक्दै हुनुहुन्छ, होइन? भन्नुको मतलब ग्रोथ देखिएको छ नि त। लर्निङले के गर्छ त भन्दाखेरिमा चाहिँ लर्निङले नयाँ तरिकाबाट चाहिँ चेन्जेस ल्याउँछ कि, होइन? पहिला के भइरहेको थियो भन्ने कुराबाट विभिन्न नलेज, स्किल, एटिट्युडको प्रयोग गर्दै हिजोभन्दा आज तपाईँको केही रूपमा अस्थायी परिवर्तन देखिएको छ, होइन, अस्थायी रूपमा परिवर्तन देखिएको छ, सरी, स्थायी रूपमा परिवर्तन देखिएको छ भने त्यसलाई हामी के भनेर भन्छौँ त? सिकाइ भनेर भन्छौँ, लर्निङ भनेर भन्छौँ। अब यसलाई फेरि बुझौँ है त मजाले। कसरी लेख्ने त? लर्निङ भने के हो भनेर सोध्यो भने इङ्ग्लिसमा त यहाँ भनिहालेँ, अब नेपालीमा सुनौँ है। सिकाइ भनेको अनुभव, अभ्यास वा तालिमको परिणामस्वरूप व्यक्तिको व्यवहार, ज्ञान, सिप वा मनोवृत्तिमा आउने तुलनात्मक रूपमा स्थायी परिवर्तनलाई चाहिँ हामीले लर्निङ भनेर भन्छौँ। लर्निङ भन्ने बित्तिकै परिवर्तन आउनु पर्यो है। हिजो तपाईँले सिक्नु अब केही कुरा नयाँ कुरा सिक्नुभयो तर परिवर्तन आएन, त्यो सिकाइ भएन। तर परिणाम स्वरूप, होइन, तपाईँको चाहिँ हिजोको भन्दा आजको कुरामा चेन्ज आउनु पऱ्यो, तपाईँको व्यवहारमा चेन्ज आउनु पऱ्यो, तपाईँको ज्ञानमा, तपाईँको सिप, तपाईँको मनोवृत्ति, सबै कुराहरू स्थायी रूपमा परिवर्तन हुनु पऱ्यो। स्थायी रूपमा परिवर्तनलाई चाहिँ हामीले सिकाइ भनेर भन्छौँ है। फेरि मैले एकचोटि भनिदिन्छु, सिकाइ भनेको चाहिँ अनुभव, अभ्यास वा तालिमको परिणाम स्वरूप व्यक्तिको व्यवहार, व्यक्तिको है, कुनै एउटा इन्डिभिजुअलको व्यवहार, ज्ञान, सिप वा मनोवृत्तिमा आउने तुलनात्मक रूपमा स्थायी परिवर्तन, तुलनात्मक रूपमा आउने जुन स्थायी परिवर्तन छ त्यसलाई हामीले सिकाइ भनेर भन्छौँ भनेर यति कुरा लेख्नु पर्यो। यो कुरा बुझ्नु पर्यो, इङ्ग्लिसमा यहाँ छँदैछ। अब सिकाइले के गर्छ त भन्दाखेरिमा चाहिँ सिकाइले व्यक्तिलाई नयाँ परिस्थिति अनुसार चाहिँ अनुकूलन हुन, होइन, आफ्नो कार्यक्षमताहरूलाई चाहिँ वर्क इफिसियन्सीलाई सुधार गर्नको लागि मद्दत गर्छ, होइन, सिकाइले त्यो कुरा भइहाल्यो। र सङ्गठनात्मक सिकाइले चाहिँ कर्मचारीहरूको सिप विकास गर्ने, होइन, कार्यक्षमता वृद्धि गर्ने, उत्पादकत्व प्रोडक्टिभिटीमा सुधार गर्ने, होइन, सङ्गठनात्मक लक्ष्यहरू प्राप्ति गर्नको लागि चाहिँ अब सङ्गठनभित्र यसको सिकाइको एकदमै महत्त्व छ। अब सङ्गठनभित्र यो लर्निङको किन महत्त्व छ त, होइन, यसको कन्सेप्टमै भन्नु पऱ्यो नि त। किन भन्दाखेरिमा चाहिँ सङ्गठनभित्र चाहिँ यदि हामीले नयाँ कुराहरू सिकाइ भनेको त परिवर्तनको कुरा हो नि त, जसले गर्दाखेरिमा चाहिँ उनीहरूको सिपको विकास हुने भयो, उनीहरूको प्रोडक्टिभिटीमा सुधार हुने भयो, होइन, अनि इफिसियन्सी पनि वृद्धि हुने भयो, हो त्यस्ता त्यस्ता कुराहरू चाहिँ सुधार हुँदै जाने भयो, होइन। त्यसले गर्दाखेरिमा चाहिँ सङ्गठनमा पनि यो सिकाइको एकदमै महत्त्व छ भनेर त्यस्तो कुरा यो कन्सेप्चुअल रूपमा यसरी हामीले बुझ्नु पऱ्यो है। ल, क्लियर छ नि? यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ क्या, मेन कुरो टाइटल बुझ्ने हो भने पछाडिका झिँगा मसिना कुराहरू केही पनि छैन। ल, अब यसलाई अझ सर्टमा बुझ्ने हो भने हेरौँ त, पर्सेप्सन भने के रहेछ, एकदमै छोटोमा बुझ्ने हो भने perception is the process of selecting, organizing and interpreting the sensory information to give meaning है। धारणा भनेको के रहेछ त? एउटा प्रक्रिया रहेछ, छनौट गर्ने, अर्गनाइज गर्ने, इन्टरप्रेट गर्ने, जुन सेन्सरी इन्फर्मेसन्सहरूले हाम्रो जुन इन्द्रियहरूले चाहिँ जुन इन्फर्मेसन्सहरू सूचनाहरू लिइरहेका हुन्छन् तिनीहरूलाई चाहिँ सेलेक्ट गर्ने, तिनीहरूलाई चाहिँ अर्गनाइज गर्ने र इन्टरप्रेट गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी पर्सेप्सन्स भनेर भन्छौँ। सर्टकटमा selecting, organizing and interpreting is called perceptions है। सर्टकटमा यति बुझे भइहाल्यो। पर्सेप्सन भनेको के रहेछ त? Selecting, organizing and interpreting the informations, होइन, त्यसलाई हामी के भनेर भन्दो रहेछौँ त? पर्सेप्सन्स भनेर भन्दो रहेछौँ। अब लर्निङको सर्टकट के छ त? Learning is a relatively permanent change in behavior or knowledge due to experience or practice. Learning भन्ने बित्तिकै सिक्नु, तपाईँले यहाँनिर हेरेर सिक्नुभयो तर चेन्ज आएन, तपाईँले याद गर्नु सक्नु भएन, इक्जामिनेसन्समा गएर लेख्न सक्नु भएन, त्यो लर्निङ भएन। लर्निङ भनेको पर्मानेन्ट चेन्ज आउनु पऱ्यो। यो भिडियो हेरिसकेपछि यो खर्लप्प सिक्नु पऱ्यो अनि इक्जामिनेसन्समा गएर लेख्नु पऱ्यो, हो त्यो लर्निङ हो। लर्निङ भनेको पान्ना फर्काउनु अथवा चाहिँ सर हेरेर पढ्नु मात्र लर्निङ रहन्छ। लर्निङ भनेको के रहेछ त? पर्मानेन्टली चेन्ज आउनुपर्ने रहेछ उसको बिहेभियरमा, उसको नलेजमा, होइन? हो, त्यो पर्मानेन्टली चेन्ज आउने कुरालाई चाहिँ हामीले लर्निङ भनेर भन्दो रहेछौँ। सर्टकटमा इपिएस भनेर सम्झिने। इपिएस एक्सपिरियन्स, प्र्याक्टिस, होइन, र चेन्जको कुरा हुने भयो। लर्निङ भन्ने बित्तिकै एक्सपिरियन्स, प्र्याक्टिस र चेन्जको कुरा भनेको के रहेछ त? लर्निङ रहेछ। क्लियर छ नि? कन्सेप्ट क्लियर छ नि? अब यहाँसम्म बुझिसकेपछि perception, what is perception, what is learning भनेर भन्यो भने गफ लेख्न सकिन्छ कि सकिन्न त? ल, सकिन्छ भने सकिन्छ भनेर कमेन्ट लेख्नु होला। ल, अब हामी जान्छौँ एउटा महत्त्वपूर्ण क्वेसन्सलाई डिस्कसन गर्न है। ल, अब हामीले एउटा इम्पोर्टेन्ट क्वेसन्सलाई यहाँनिर डिस्कसन गर्छौँ है त। Explain the principle and significance of learning भनेर भनेको छ। सिद्धान्तहरू, सिकाइका सिद्धान्तहरू र यसको महत्त्व किन छ त लर्निङको भनेर भनेको छ। अब त्यसको हेरौँ है त। अब तपाईँले यहाँनिर यसको सोल्युसन गर्दै गर्दाखेरिमा चाहिँ लर्निङ भनेको के हो त्यो लेख्नु पऱ्यो है। यहाँ मैले लेखिनँ अहिले, तर लेख्नु पऱ्यो एक्जामिनेसन्समा थोरै what is learning, होइन? यो 10 मार्क्समा आउने क्वेसन्स हो नि त, अलिकति लर्निङको थोरै चाहिँ ब्याकग्राउन्ड दिने। त्यसपछि the principle of अथवा प्रिन्सिपल र सिग्निफिकेन्सलाई मैले एकै ठाउँमा राखेको छु, यसलाई सेपरेटली क्वेसन सोध्न सक्छ कि एक्जामिनेसन्समा। मैले यहाँनिर एकैचोटि डिस्कसन गरिदिन्छु है त। अनि the principal अथवा the significance of learning are given below भनेर यसरी लेख्ने, त्यो तपाईँलाई त थाहा छ नि त, होइन? ल, अब पहिलो पोइन्ट्स रहेको छ। पहिला सुरुमा हामीले प्रिन्सिपलको कुरा गर्छौँ है, प्रिन्सिपलको कुरा गर्छौँ अगाडि, त्यसपछि सिग्निफिकेन्सको कुरा गर्छौँ। पहिलो पोइन्ट्स रहेको छ प्रिन्सिपल अफ रेडिनेस, तयारीको सिद्धान्त, होइन? लर्निङको पहिलो सिद्धान्त भनेको चाहिँ तयारी हुनुपर्छ रहेछ, तयारीको सिद्धान्त। तयारी भएन भने त लर्निङ नै भएन नि त, होइन? जब तपाईँ शारीरिक रूपमा अथवा मानसिक रूपमा कुनै कुराहरू सिक्न तत्पर हुनुहुन्न तबसम्म तपाईँले सिक्नु नै हुन्न नि त, होइन? तपाईँ तयारी अवस्थामा हुनु पऱ्यो, त्यो एउटा सिद्धान्त हो। लर्निङको सिद्धान्त के रहेछ त? तयारी हुनु लर्निङको सिद्धान्त हो क्या। तपाईँ तयारी नै नभएपछि त कहाँ भएर कुरा भएन नि त। तयारी हुनु पऱ्यो। तपाईँ मानसिक रूपमा, शारीरिक रूपमा, मेन्टल्ली, फिजिकली दुइटै रूपमा तयारी हुनुभयो भने मात्र प्रभावकारी हुन्छ। न के अरे मानसिक रूपमा र शारीरिक रूपमा तपाईँ चाहिँ तयारी हुनुभयो भने मात्र के हुन्छ त भन्दाखेरिमा चाहिँ सिकाइ प्रभावकारी हुन्छ। त्यस कारणले पहिलो सिद्धान्त भनेको तयारीको सिद्धान्त हो, होइन? जसले गर्दाखेरिमा चाहिँ तपाईँ दुइटै तरिकाबाट एकदमै, अब यो भिडियो हेर्दै गर्दाखेरिमा तपाईँ ल्याम्फ्याङ पारामा हेर्नुभयो भने त तपाईँले केही कुराहरू सिक्दै सिक्नुहुन्न नि त। तपाईँले यहाँनिर अलिकति मानसिक रूपमा पनि हेर्नु पऱ्यो, अनि तपाईँ शारीरिक रूपमा सुतेर लम्पसार परेर पनि हेर्नु भएन कि मजाले अलिकति टक्क स्टुडेन्ट्सको वेमा, होइन, टक्क टेबल सेबल राखेर हो, त्यसरी ऊर्जाका साथ तपाईँले के गर्नुभयो त भन्दाखेरिमा चाहिँ ऊर्जाका साथ भिडियो हेर्नुभयो भने तपाईँले यो अवस्थामा केही कुराहरू सिक्नुहुन्छ र यो प्रभावकारी हुन्छ। त्यस कारणले प्रिन्सिपल अफ रेडिनेस, तयारीको सिद्धान्त, पहिला सुरुमा तयारी हुनुपर्छ। लर्निङको पहिलो सिद्धान्त भनेको तयारी हुनुपर्दो रहेछ। बुझिएछ? क्लियर छ नि, होइन? ल, त्यही कुरा गरेको छ यहाँनिर। Learning is effective when the learner is mentally and physically prepared to learn, होइन? If a person is ready and motivated, learning occurs faster and better, होइन? जब तपाईँ जबरजस्ती यहाँ भिडियो हेर्न आउनुभयो भने तपाईँले केही कुराहरू नै सिक्नुहुन्न क्या। तब त्यस्तो अवस्थामा सिक्नुहुन्छ जब तपाईँ चाहिँ फिजिकली रूपमा अथवा मेन्टली रूपमा एकदमै म यसको भिडियो हेरेर खरो तरिकाबाट अध्ययन गर्छु र खरो रूपमा चाहिँ इक्जामिनेसन्समा प्रस्तुत हुन्छु भन्ने भित्रैबाट आउनुभयो, भित्रैबाट तयारी भएर आउनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एकदमै छिटो सिक्नुहुन्छ अनि प्रभावकारी पनि हुन्छ। सो त्यस कारणले सिकाइको लागि पहिला सुरुमा तयारी नै हुनुपर्दो रहेछ। त्यो एउटा सिद्धान्त भयो क्या। सिक्नको लागि हामी तयारी हुनुपर्दो रहेछ, तत्पर हुनुपर्दो रहेछ। क्लियर छ? क्लियर छ। यो पोइन्ट चाहिँ यति लेख्ने है। ल, अब अर्को रहेको छ प्रिन्सिपल अफ फिडब्याक, प्रतिपुष्टिको सिद्धान्त भनेर भनेको छ। अब फिडब्याक पनि हुनु पर्यो, होइन? सिकाइलाई सुधार गर्नको लागि चाहिँ फिडब्याक पनि चाहिन्छ, होइन? के के कस्तो भइरहेको छ, होइन? अनि केही कुराहरू गल्ती भइरहेका छन् भने त्यसलाई चाहिँ कसरी प्रतिक्रिया पाउने, होइन? त्यो अब फिडब्याक दिनु पऱ्यो, होइन? तपाईँले म जस्तो तपाईँले केही कुराहरू यहाँ सिक्दै गर्नुभएको छ र तपाईँले सिक्दै गर्दाखेरिमा चाहिँ तपाईँले सिक्दै गर्दाखेरिमा अथवा तपाईँले केही कुराहरू अगाडि प्रेजेन्ट गर्दै गर्दाखेरिमा तपाईँले केही कुराहरू गल्ती गरिरहनु भएको छ भने त्यो गल्तीलाई चाहिँ हामीले फिडब्याक दियो, होइन, प्रतिक्रिया दियो भने पनि के हो त भन्दाखेरिमा प्रतिक्रिया दिनु पनि एउटा सिकाइको सिद्धान्त हो, होइन? त्यसको लागि चाहिँ तपाईँले केही कुराहरू भन्नु पऱ्यो, होइन? केही कुराहरू इन्फर्मेसन्सहरू दिनु पऱ्यो र मात्र पो फिडब्याक पाइन्छ त। त्यस कारणले गर्दाखेरिमा चाहिँ प्रतिपुष्टिको सिद्धान्त पनि एउटा के हो त? लर्निङको एउटा सिद्धान्त हो। प्रतिपुष्टिको सिद्धान्त पनि लर्निङको एउटा सिद्धान्त हो भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो है त। सिकाइलाई सुधार गर्न सिक्नेले आफ्नो चाहिँ प्रगति र गल्तीबारे तुरुन्त र स्पष्ट रूपमा चाहिँ प्रतिक्रिया पाउनु आवश्यक छ कि हैन। प्रतिक्रिया पायो भने मात्रै अझ त्यसले के के कुरामा सुधार गर्नुपर्छ त भन्ने कुरा थाहा हुन्छ हैन। प्रतिक्रिया नै भएन भने त भएन नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो फिडब्याक पनि एउटा लर्निङको एउटा चाहिँ सिद्धान्त हो भनेर हामीले चाहिँ बुझ्नु पर्यो। यसले के गर्छ त, फिडब्याकले के गर्छ त भन्दाखेरिमा चाहिँ तपाईँले के कस्ता गल्ती भइरहेका छन् त, हो ती गल्तीहरूलाई चाहिँ सुधार गर्ने अथवा सुधार गर्ने र आइन्दादेखि अबका दिनदेखि चाहिँ नदोहोऱ्याउनको लागि के गर्छ त भन्दाखेरिमा मद्दत गर्छ भनेर भन्नु पर्यो। त्यही कुरा गरेको छ है। ल, Learning improves when the learner receive immediate and clear feedback about performance. Feedback helps to correct mistakes and reinforce correct response भनेर भनेको छ। त्यही कुरा छ है नेपालीमा। ल, अर्को सिद्धान्त रहेको छ प्रिन्सिपल अफ रेन्फोर्समेन्ट हैन, प्रोत्साहनको सिद्धान्त भनेर भनेको छ। अब प्रोत्साहनको सिद्धान्त भन्ने बित्तिकै चाहिँ अब यसलाई चाहिँ तपाईँले केही राम्रो काम गरिराख्नु भएको छ हैन, सिक्दाखेरिमा चाहिँ एकदमै राम्रो चाहिँ रिजल्ट ल्याउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ प्रोत्साहनको स्वरूप केही पुरस्कारहरू पनि दिनुपर्छ हैन। पुरस्कारहरू दियो भने चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ अझ ऊर्जा जाग्छ नि त हैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो रेन्फोर्समेन्ट पनि एउटा के हो त, लर्निङको सिद्धान्त हो भनेर हामीले भन्नु पर्यो है। Learning is strengthened when desired behavior is rewarded. Positive reinforcement such as prize or incentives encourage repetitions of learned behavior भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ सिकाइ त्यति प्रभावकारी हुन्छ जब इच्छित व्यवहारको पुरस्कार वा प्रशंसा दिइन्छ र सकारात्मक प्रोत्साहनले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ सिकाइलाई एकदमै दोहोऱ्याइरहनको लागि हैन, करेज गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ उत्प्रेरित गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो सिकाइको रेन्फोर्समेन्ट भनेको एउटा सिकाइको सिद्धान्त हो भनेर हामीले भन्नु पर्यो है। त्यसरी भन्नु पर्यो, त्यसरी लेख्नु पर्यो, यहाँ लेखेको जस्तै र मैले भनेको जस्तै गरेर अलिकति यताउता मिलाएर लेख्नु पर्यो है। ल, अर्को रहेको छ प्रिन्सिपल अफ लर्निङ कर्भ, सिकाइ वक्रको सिद्धान्त भनेर भन्छ यसलाई नेपालीमा। अब यो भनेको के त भन्दाखेरिमा चाहिँ सिकाइ चाहिँ कहिले पनि समान दरले हुँदैन हैन। सिकाइ चाहिँ कहिले चाहिँ एकदमै छिटो हुनसक्छ हैन, कोहीले चाहिँ एकदमै छिटो सिक्न सक्छ, कसैले चाहिँ एकदमै ढिलो सिक्न सक्छ हैन, कहिले चाहिँ एकदमै स्लो पनि भइदिन सक्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ जसले जसरी सिक्न चाहन्छ त्यसरी नै सिकाउनुपर्छ, त्यसरी नै सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरा चाहिँ यो के हो त भन्दाखेरिमा चाहिँ सिकाइ वक्रको सिद्धान्त अर्को के हो त भन्दाखेरिमा लर्निङको सिद्धान्त भयो भनेर भन्नु पर्यो है त। Learning does not occur at a constant rate. The learning curve shows the progress over time, including periods of rapid learning, slow learning and plateaus भनेर भनेको छ। अब सिकाइ चाहिँ समान दरले हुँदैन, सिकाइ वक्रले सिकाइको गति देखाउँछ र कहिलेकाहीँ छिटो हैन, कहिलेकाहीँ ढिलो र कहिलेकाहीँ स्थिर हुन्छ हैन। यो सिकाइ चाहिँ कहिले एकदमै छिटो सिक्ने कुरा हुनसक्छ, कुनै चाख लागेको कुराहरू छिटो सिक्ने हुनसक्छ, चाख नलागेको कुराहरू बिस्तारै सिक्ने कुरा हुनसक्छ हैन। हो यो सिकाइ चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ समान दरको हुँदैन भनेर चाहिँ यो अर्को सिद्धान्त भयो है। त्यस्तै गरेर अर्को रहेको छ प्रिन्सिपल अफ ट्रान्सफरेबिलिटी भनेर भनेको छ। प्रिन्सिपल अफ ट्रान्सफरेबिलिटी स्थानान्तरण योग्य सिद्धान्त भनेर भनेको छ। अब स्थानान्तरण भन्ने बित्तिकै चाहिँ तपाईँले जुन कुराहरू सिक्नु भएको छ त्यो चाहिँ अर्को परिस्थिति कुनै तपाईँले अहिले जस्तो तपाईँले अकाउन्टको हिसाब गर्न सिकिराख्नु भएको छ, ट्रायल ब्यालेन्स गराउनेदेखि लिएर डेबिट क्रेडिट या त होइन पैसा आयो गएका कुराहरू चाहिँ सिक्नु भएको छ होइन। हो त्यो सिकाइलाई चाहिँ तपाईँले व्यवहारिक रूपमा प्रयोग गर्न सक्नुहुन्छ होइन। घरमा तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने कति क्यास आइरहेको छ, कति क्यास गइरहेको छ त्यसको रेकर्ड राख्न सक्नुहुन्छ। तपाईँले चाहिँ न्युमेरिकल्ली पनि गर्नुहुन्छ होइन, न्युमेरिकल्ली क्लासमा गर्नुभयो, इक्जामिनेसन्समा गर्नुभयो, तर त्यसलाई व्यवहारिक रूपमा चाहिँ तपाईँले आफ्नो कुनै घरमा, अब कसैको घरमा व्यापार व्यवसाय छ भने त्यसमा चाहिँ कति क्यास आइरहेको छ, कति क्यास गइरहेको छ होइन, त्यसको सन्तुलन परीक्षण कस्तो छ, ट्रायल ब्यालेन्सको अवस्था कस्तो छ होइन, ती सबै कुराहरू चाहिँ तपाईँले वास्तविक रूपमा पनि के गर्न सक्नुहुन्छ त, सहजै लागू गर्न सक्नुहुन्छ। त्यसलाई हामी प्रिन्सिपल अफ ट्रान्सफरेबिलिटी भनेर भन्छौँ, स्थानान्तरण योग्य सिद्धान्त भनेर भन्छ। स्थानान्तरण भन्ने बित्तिकै चाहिँ तपाईँले जुन कुराहरू सिकिराख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ अन्य कुराहरूमा सहजैसँग त्यो नियमलाई लागू गर्न सकिन्छ भने त्यसलाई हामी स्थानान्तरण योग्य सिद्धान्त भनेर भन्छौँ है त।
Learning is more effective when knowledge or skills learned earlier can be applied to new situation. Positive transfer help in faster and better learning भनेर भनेको छ। अब यो सिद्धान्त, यो स्थानान्तरणको सिद्धान्त भन्नाले चाहिँ स्थानान्तरणको सिद्धान्त अनुसार चाहिँ कुनै व्यक्तिले एउटा ठाउँमा सिकेको कुरा अन्य मिल्दोजुल्दो परिस्थितिमा चाहिँ प्रयोग गर्न सक्छ भने त्यस्तोलाई चाहिँ हामीले स्थानान्तरणको सिद्धान्त भनेर भन्छौँ। यसले चाहिँ पहिलेको ज्ञान र सिपलाई नयाँ परिस्थितिमा चाहिँ प्रयोग गर्न मद्दत गर्छ र सिकाइलाई चाहिँ एकदमै व्यवहारिक बनाउँछ भने त्यस्तो कुरालाई चाहिँ हामीले ट्रान्सफरेबिलिटी भनेर भन्छौँ। जस्तो उदाहरणको लागि चाहिँ तपाईँले कक्षामा सिकेको जुन एकाउन्टको कुरा छ, मैले अगाडि भनिहालेँ, हो त्यो नियमलाई चाहिँ तपाईँले व्यापारमा, आफ्नो व्यवसायमा अथवा बिजनेसमा तपाईँले लागू गर्न सक्नुभयो भने त्यो के हो त? ट्रान्सफरेबिलिटी हो, होइन? त्यसलाई हामी स्थानान्तरणको सिद्धान्त भनेर भन्छौँ भनेर हामीले यसरी बुझ्नु पऱ्यो है। अर्को रहेको छ प्रिन्सिपल अफ बिहेभियरल मोडिफिकेसन्स, व्यवहार सुधारको सिद्धान्त भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँको व्यवहार सुधारको सिद्धान्त भन्ने बित्तिकै चाहिँ यस सिद्धान्तले चाहिँ कुनै एउटा व्यक्तिको व्यवहारलाई चाहिँ तपाईँलाई कुनै व्यक्तिको व्यवहारलाई चाहिँ हामीले रिवार्ड दिएर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा सुधार गर्न सक्छौँ, अथवा चाहिँ सजाय मार्फत हामीले कसैलाई चाहिँ कसैले गलत काम गरिरहेको छ भने त्यसलाई चाहिँ सजाय दिएर पनि के गर्न सक्छौँ त? सुधार गर्न सक्छौँ भने त्यस्तो खालको सिद्धान्तलाई चाहिँ हामीले व्यवहार सुधार सिद्धान्त, होइन, प्रिन्सिपल अफ बिहेभियरल मोडिफिकेसन भनेर भन्छौँ। अब यसलाई यहाँ हेरौँ त सर्ट इङ्ग्लिसमा। Learning involves changing in behavior through reinforcement and conditioning. थोरै घडाघुडुकले अलिकति डिस्टर्ब गर्छ कि बिचबिचमा। अब म कहाँ आएको थिएँ भन्दाखेरिमा यो बिहेभियरल मोडिफिकेसन्स, व्यवहार सुधार सिद्धान्त भनेर भनेको छ। अब यसमा चाहिँ यो व्यवहार सुधारको सिद्धान्तले चाहिँ के गर्छ भने जस्तो तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, होइन, राम्रो काम गर्दै हुनुहुन्छ, जस्तो तपाईँले एक्जामिनेसन्समा राम्रो मार्क्स ल्याउनु भयो भने त्यसको चाहिँ प्रशंसा गर्दाखेरिमा चाहिँ तपाईँलाई अझ मेहनत गर्न प्रेरित हुन्छ, अथवा तपाईँले चाहिँ डिजायर अनडिजायर टाइपको रिजल्ट ल्याउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ गाली खानुहुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो व्यवहार सुधार सिद्धान्त भन्नाले चाहिँ तपाईँले चाहिँ सकेसम्म चाहिँ सकारात्मक प्रतिक्रियाको अपेक्षा राख्नुहुन्छ भने चाहिँ सकारात्मक तरिकाको रिजल्ट चाहिँ ल्याउनुपर्छ भन्ने खालको कुरा चाहिँ यो व्यवहार सुधार सिद्धान्तले गर्छ। अब यस सिद्धान्तमा चाहिँ यस सिद्धान्त अनुसार व्यक्तिको व्यवहारलाई चाहिँ पुरस्कार र सजाय मार्फत सुधार गर्न सकिन्छ, होइन। सकारात्मक प्रतिक्रियाले चाहिँ राम्रो व्यवहारलाई प्रोत्साहन गर्छ, प्रोत्साहन दिन्छ भने चाहिँ नकारात्मक प्रतिक्रियामा चाहिँ नराम्रो व्यवहार कम गर्छ। जस्तो उदाहरणको लागि विद्यार्थीको जस्तो तपाईँले चाहिँ सही उत्तर लेखेर चाहिँ राम्रो मार्क्स ल्याउनु भयो भने तपाईँलाई प्रशंसा गर्दाखेरिमा चाहिँ तपाईँलाई अझ के हुन्छ त भन्दाखेरिमा चाहिँ मेहनत गर्नको लागि के हुन्छ त, मेहनत गर्नको लागि अझै तपाईँ प्रेरित हुनुहुन्छ भन्ने कुरा जस्तो सिद्धान्तलाई चाहिँ हामीले व्यवहार सुधारको सिद्धान्त भन्छौँ। र तपाईँले यदि नकारात्मक रिजल्ट ल्याउनु भयो भने पनि के हदसम्म तपाईँलाई पोजिटिभ तरिकाबाट रेस्पोन्स दिएर चाहिँ राम्रो रिजल्ट ल्याउन चाहिँ हामीले के गर्नुपर्छ त, प्रोत्साहन गर्नुपर्छ। त्यसलाई नै हामीले व्यवहार सुधारको सिद्धान्त भन्छौँ। सकेसम्म तपाईँले चाहिँ राम्रो उत्तर दिँदाखेरिमा चाहिँ प्रशंसा पाइन्छ र प्रशंसा पाइसकेपछि चाहिँ झन् के हुन्छ त, अझ मेहनत गर्नको लागि प्रेरित गर्न सकिन्छ, प्रेरित हुन्छ भने त्यस्तो खालको सिद्धान्तलाई व्यवहार सुधारको सिद्धान्त भनेर भनिन्छ। यही कुरा चाहिँ यहाँ है। ल, अर्को रहेको छ प्रिन्सिपल अफ पार्टिसिपेसन्स भनेर भनेको छ। पार्टिसिपेसन, सहभागिताको सिद्धान्त भनेर भन्छ है। Learning is more effective when the learner actively participates in the learning process rather than remaining passive, होइन। तपाईँले अहिले सिक्दै हुनुहुन्छ त्यो चाहिँ सहभागिता हुनुपर्छ। अगाडि नै हाम्रो फर्स्ट पोइन्टमा पनि मिल्दोजुल्दो कुरा छ। सहभागिता भन्ने बित्तिकै तपाईँ अलिकति जागरुक भएर चाहिँ प्रेजेन्ट हुनु पऱ्यो कि होइन। अलिकति यहाँ प्यासिभ वेमा हेर्न आयो भने तपाईँले चाहिँ सिक्नुहुन्न, त्यो इफेक्टिभ पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँले सक्रिय रूपमा आउनुभयो भने यहाँनिर मैले भनेका कुराहरू सजिलैसँग बुझ्नुहुन्छ र सम्झिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ एक्टिभ पार्टिसिपेसन्स पनि एउटा लर्निङको के हो त भन्दाखेरिमा प्रिन्सिपल हो, सिद्धान्त हो भनेर हामीले भन्नु पऱ्यो है त। सिकाइमा चाहिँ सक्रिय सहभागिता हुनु भनेको चाहिँ बुझाइ र सम्झनासँग सम्बन्धित छ। विद्यार्थीहरूले चाहिँ विचार, होइन, तपाईँहरूले चाहिँ विचार विमर्श अभ्यास समूहमा चाहिँ समूहगत गतिविधिमा चाहिँ भाग लिएर लिएर चाहिँ राम्रो चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा चाहिँ राम्रो नतिजा चाहिँ ल्याउन सक्नुहुन्छ। र तपाईँ जुन कुरामा चाहिँ एकदमै सक्रिय हुनुहुन्छ हैन, हो त्यो कुरामा चाहिँ तपाईँलाई त्यही कुरामा चाहिँ रुचि बढेर जान्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो कुनै कुराहरू सिक्नु छ भने चाहिँ एक्टिभ भएर सिक्नुपर्छ भन्ने खालको कुरा यो सिद्धान्तले भन्छ है। ल, अर्को रहेको छ प्रिन्सिपल अफ डिस्क्रिमिनेसन्स है। प्रिन्सिपल अफ डिस्क्रिमिनेसन्स भनेर भनेको छ। यो प्रिन्सिपल अफ डिस्क्रिमिनेसन्स भिन्नताको सिद्धान्तमा चाहिँ learning improves when the learners can differentiate between the similar stimuli and respond appropriately to each situations भनेर भनेको छ। अब हामीले यो भिन्नताको सिद्धान्तमा चाहिँ सिक्ने मान्छेले समान विचार होइन, वस्तु तथा परिस्थितिहरू बिचको भिन्नतालाई चाहिँ छुट्याउन जान्नुपर्छ, ताकि चाहिँ भ्रमको अवस्था सिर्जना नहोस् कि। भिन्नताको सिद्धान्तले चाहिँ के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ यस कुराले चाहिँ तपाईँले के सही के गलत भन्ने कुरा छुट्याउन जान्नुभयो भने त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको बुझाइलाई पनि स्पष्ट बनाउँछ र गल्तीलाई चाहिँ रिड्युस गर्छ। त्यस कारणले यो एउटा भिन्नता होइन त, यो सिकाइमा चाहिँ के सही के गलत होइन भन्ने खालका कुराहरू तपाईँले छुट्याउन जान्नुपर्छ। जस्तो इक्जाम्पलको लागि चाहिँ तपाईँले जस्तो एकाउन्टमा लेखा राख्दै गर्दाखेरिमा चाहिँ कस्तो कुरालाई चाहिँ डेबिटमा राख्ने, कस्तो कुरालाई क्रेडिटमा राख्ने भन्ने कुरा नै छुट्याउन जान्नु भएन भने त्यस्तो अवस्थामा समस्या देखा पर्छ नि त। त्यस कारणले तपाईँले डेबिटमा कस्तो खालको आइटम पर्छ र क्रेडिटमा कस्तो खालको आइटम पर्छ त भन्ने कुरा चाहिँ छुट्याउन जान्न जरुरी छ। त्यस कारणले प्रिन्सिपल अफ डिस्क्रिमिनेसन्सले के भन्छ त भन्दाखेरिमा चाहिँ हामीले कुनै कुराहरू सिक्दैछौँ भने त्यो परिस्थितिलाई चाहिँ हामीले छुट्याउन जान्नुपर्छ भन्ने खालको कुरा छ है। यहाँनिर फेरि डिस्क्रिमिनेसन भनेको यो सिकाइसँग सम्बन्धित कुराको डिस्क्रिमिनेसन हो नि, फेरि अन्य नबुझ्नु होला, अन्य कुरा अर्थ नलाग्ला फेरि है। ल, अर्को लास्ट पोइन्ट्स रहेको छ यसको, यो चाहिँ तपाईँको प्रिन्सिपल अफ लर्निङको लास्ट पोइन्ट रहेको छ प्रिन्सिपल अफ मल्टी सेन्सेसन्स भनेर चाहिँ बहुइन्द्रिय सिद्धान्त भनेर भन्छ। यो अब बहुइन्द्रिय सिद्धान्त भन्ने बित्तिकै तपाईँको चाहिँ धेरै इन्द्रियहरूले चाहिँ एकैसाथ प्रयोग गर्दाखेरिमा चाहिँ सिकाइ एकदमै प्रभावकारी हुने भयो कि होइन। तपाईँले कान, आँखा चाहिँ हात, गोडा सबै कुराहरू होइन, सुन्नेदेखि लिएर सबै कुराहरू चाहिँ एकैचोटि लाउन सक्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ लेभल एकदमै राम्रो हुन्छ र राम्रो रिजल्ट प्राप्त हुन्छ। त्यस कारणले यो बहुइन्द्रिय सिद्धान्त पनि एउटा लर्निङको सिद्धान्त हो भनेर भन्नु पर्यो। Learning becomes more effective when more than one sense, seeing, hearing, doing is involved as it improves understanding and retention होइन। तपाईँले अहिले मैले मेरो भिडियो सुन्दै मात्रै हुनुहुन्छ भने तपाईँले कम सिक्न सक्नुहुन्छ क्या। तपाईँले सुन्दै पनि हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ र प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मजाले यो कन्टेन्ट बुझ्न सकिन्छ। भन्नुको मतलब बहुइन्द्रिय सिद्धान्तले के भन्छ त भन्दाखेरिमा चाहिँ तपाईँका सम्पूर्ण सेन्स अफ अर्गानहरू एकैचोटि चलाउन सक्यो भने त्यस्तो अवस्थामा लर्निङ इफेक्टिभ हुन्छ भन्ने कुरा भन्छ। त्यस कारणले यो एउटा सिद्धान्त हो भनेर भन्नु पऱ्यो। अब यसो कन्क्लुजन दिनु पऱ्यो है त। यो कन्क्लुजनलाई हेऱ्यो भने त सरर अब यति यति पोइन्ट्स लेखे भइहाल्यो, 9वटा पोइन्ट जति लेखे भइहाल्यो, किनभने अगाडि एउटा डेफिनेसन लेख्नुहुन्छ तपाईँले, 9वटा पोइन्ट लेख्नुहुन्छ, त्यसको सर्टेन एक्सप्लेनेसन्स गर्नुहुन्छ, कन्क्लुजन दिनुहुन्छ, भइहाल्छ है। ल, In conclusion, the principle of learning guide the process to be effective, meaningful, and long-lasting. They ensures the learners are ready, actively involved, and able to apply knowledge in new situation. Positive reinforcements, repeated practice, distinguish, accept and using multiple sense already भनेर तपाईँले पढ्नु पऱ्यो। कन्क्लुजनमा दिने कुरा कस्तो हुन्छ भन्दाखेरि यो सबै माथिका पोइन्ट्सहरूलाई यसो मिलाएर यो लर्निङले चाहिँ यस्तो कुराहरू गाइड गर्छ, यसले मिनिङफुल कुराहरू दिन्छ। यो चाहिँ एकदमै लङ लास्टिङ, यदि हामीले सिकाइलाई चाहिँ एकदम मजबुत बनाउन सक्यो यिनीहरूबिच होइन चाहिँ माथिका जुन यी प्रिन्सिपलहरू छन् त्यसलाई चाहिँ सही तरिकाले इम्प्रुभ गर्न सक्यो भने तपाईँको रिजल्ट आउटकम राम्रो आउँछ भनेर यसो गफगाफ दिने कुरा कन्क्लुजन हो है। ल, अब हामी यसको सिग्निफिकेन्स पनि यहीँ पढिहाल्छौँ, अलिकति धेरै लामो भइहाल्यो होला त्यही पनि। ल, अब सरसर्ती जाउँ। सिग्निफिकेन्स अफ लर्निङ, लर्निङको महत्त्व किन छ त? यो सिग्निफिकेन्स अफ लर्निङलाई पनि यसो न आफैले अलिकति होइन एनालाइसिस गरेर आफ्नै पोइन्ट्सहरू पनि लेख्न सकिन्छ। यी पोइन्ट्सहरू यसो म डिस्क्राइब गरिदिन्छु। ल, the significance of learning are given below भनेर भनेको छ। पहिलो रहेको छ understanding and predicting human behaviour भनेर भनेको छ। यसलाई नेपालीमा चाहिँ मानव व्यवहार बुझ्न र अनुमान गर्नको लागि लर्निङले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। लर्निङ भनेको कस्तो पावरफुल कुरा रहेछ कि मानवको व्यवहारलाई बुझ्ने र यो मान्छे कस्तो हो रहेछ त होइन भनेर त्यसको अनुमान गर्न सक्ने क्यापासिटी हुने रहेछ लर्निङ भनेपछि। हेर्नुहोस् कति पावरफुल रहेछ। अब यो भनेको के त भन्दाखेरिमा चाहिँ सिकाइले चाहिँ मानिसको सोच्ने कुराहरू, भावना होइन, व्यवहार बुझ्न मद्दत गर्छ र भविष्यमा चाहिँ उनीहरूको व्यवहारको पूर्वानुमान गर्न, अनुमान गर्नको लागि सजिलो बनाउँछ। त्यस कारणले यो लर्निङको महत्त्व छ भनेर भन्नु पऱ्यो कि होइन। तपाईँले आज के कुराहरू सिक्दै हुनुहुन्छ त भन्ने कुराले भविष्यलाई डिटरमाइन गर्छ नि त। तपाईँले आज कति जान्नुभयो त भन्ने कुरा त भोलि इक्जामिनेसन्समा देखिन्छ नि त, हो त्यो कुरा हो कि। त्यस कारणले लर्निङले के गर्छ त मानवको व्यवहार बुझ्न, अनुमान गर्न र अनुमान गर्न मद्दत गर्दो रहेछ कि। तपाईँले आज कति पढ्नुभयो भन्ने कुरा त भोलि रिजल्टले देखिने रहेछ नि त। भन्नुको मतलब तपाईँको क्यापासिटी कति रहेछ त भन्ने कुरा बुझिने भयो कि। त्यस्तै गरेर व्यवहार पनि बुझ्ने भयो। अब तपाईँले राम्रोसँग यो राम्रो खालको स्टुडेन्ट्स होला, त्यो नराम्रो खालको स्टुडेन्ट्स होला भन्ने हिसाबले चाहिँ उसले लेखेको हिसाबमा बुझिन्छ भने अब यो मान्छे कस्तो छ, त्यो मान्छे कस्तो छ भन्ने कुरा चाहिँ उसको फेरि उसको व्यवहार, उसको सोच्ने तरिका, उसको भावना कस्तो छ भन्ने कुराले डिटरमाइन गर्छ। त्यस कारणले यो लर्निङले मानवको व्यवहार बुझ्ने, अनुमान गर्नको लागि के गर्दो रहेछ त महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। त्यसै कारणले महत्त्व रहेछ भनेर भन्नु पर्यो है, इङ्ग्लिस नेपालीमा भन्ने। ल, सेकेन्ड पोइन्ट्स रहेको छ म्यानेजिङ डाइभर्सिटी भनेर भनेको छ, विविधता व्यवस्थापन गर्ने कुरा गरेको छ। अब यो सिकाइले चाहिँ के गर्छ त भन्दाखेरिमा विविधता भन्ने बित्तिकै विभिन्न संस्कृतिका कुराहरू, सामाजिक रीतिरिवाज होइन, व्यक्तिगत भिन्नता, सम्पूर्ण कुराहरूलाई चाहिँ देखाउने भयो डाइभर्सिटी भन्ने बित्तिकै। र चाहिँ अब यो विविधता व्यवस्थापन गर्न चाहिँ कसरी महत्त्व गर्छ त भन्दाखेरिमा चाहिँ अब यसले चाहिँ सम्पूर्ण होइन सांस्कृतिक, सामाजिक, व्यक्तिगत भिन्नताहरूको सम्मान र समझलाई बढाउने भयो कि होइन। सबै धर्म संस्कृतिका कल्चरका मान्छेहरू सबै एउटै हुन् भन्ने खालको कुरा यो सिकाइले दिने भयो। त्यस कारणले यो महत्त्व भयो होइन, जसले गर्दाखेरिमा चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई अथवा कामदारहरूलाई अथवा विभिन्न समूहका व्यक्तिहरूलाई चाहिँ प्रभावकारी रूपमा के गर्ने भयो त भन्दाखेरिमा व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भयो। विविधताको व्यवस्थापन गर्न भन्नुको मतलब अब यो सिकाइ सिक्ने, सिकाइ भन्ने बित्तिकै अब हामीले कसैले कसैलाई विभेद गर्ने कुरा भएन होइन। विभिन्न कल्चरका कुराहरू, सोसियोलोजीका कुराहरू, इन्डिभिजुअल डिफ्रेन्सेसका कुराहरू, सबै कुराहरूलाई चाहिँ एकै ठाउँमा अर्गनाइज गर्ने भयो कि सिकाइले हो। त्यस कारणले यो महत्त्व छ भनेर भन्नु पर्यो है। Learning promotes awareness and acceptance of culture, social and individual differences, helping organizations manage a diverse workforce effectively भनेर भनेको छ नि त, त्यही कुरा हो। ल अर्को पोइन्ट्स हेरौँ त, एडप्टिङ टु चेन्जिङ टेक्नोलोजी भनेर भनेको छ, परिवर्तनशील प्रविधिमा अनुकूल भनेर भनेको छ। अब यो कसरी भयो त भन्दाखेरिमा चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँले निरन्तर सिकाइले चाहिँ कर्मचारीहरू र संस्थालाई नयाँ प्रविधि अपनाउन र दक्षतापूर्वक चाहिँ प्रयोग गर्नको लागि के गर्ने भयो त भन्दाखेरिमा चाहिँ सक्षम बनाउने भयो। परिवर्तनशील प्रविधिमा अनुकूल सिकाइले गर्दाखेरिमा होइन, नयाँ दिनदिनै तपाईँले नयाँ कुराहरू सिक्दै जानुभयो भने चाहिँ नयाँ कुराहरू होइन, नयाँ दक्षताहरूको चाहिँ इमर्ज हुँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो एउटा महत्त्व भयो भनेर भन्नु पऱ्यो है। Continuously learning ensure employees and organizations stay updated with the technology and advancement and can efficiently adapt new tools and processes होइन। तपाईँ जति नयाँ टेक्नोलोजीहरूसँग इन्भल्भ हुँदै जानुभयो त्यति नै के हुने भयो त त्यो त्यति नै अपडेटेड अथवा त्यति नै एडभान्स हुँदै जाने भयो र त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको कस्टलाई तपाईँले चाहिँ के गर्न सक्नुभयो त भन्दाखेरिमा ती टुल्सहरूलाई अझै इम्प्रुभ गर्दै जाने सक्ने कुरा भयो होइन, अथवा सक्षम बनाउँदै जाने कुरा भयो। त्यस कारणले सिकाइले गर्दाखेरिमा चाहिँ परिवर्तनशील प्रविधिलाई चाहिँ अनुकूल बनाउने रहेछ भनेर भन्नु पऱ्यो कि है। ल अर्को पोइन्ट्स रहेको छ मेन्टेनिङ टोटल क्वालिटी म्यानेजमेन्ट भनेर भनेको छ। Learning develops skills, knowledge and best practices essential for maintaining high quality standard and customer satisfactions भनेर भनेको छ। अब यो टिक्युएम पूर्ण गुणस्तर व्यवस्थापन भनेर भन्छ है नेपालीमा, पूर्ण गुणस्तर व्यवस्थापन कायम गर्नको लागि पनि सिकाइको महत्त्व रहेछ। किन महत्त्व रहेछ त भन्दाखेरिमा चाहिँ सिकाइले चाहिँ दक्ष होइन ज्ञान अथवा उच्च ज्ञान अथवा उत्तम अभ्यास विकास गरेर चाहिँ उच्च गुणस्तर र ग्राहक सन्तुष्टिलाई चाहिँ सुनिश्चित गर्नको लागि मद्दत गर्छ। त्यस कारणले यो महत्त्व छ भनेर भन्नु पर्यो। अर्को पोइन्ट्स हेरौँ त। अर्को पोइन्ट्सले भनेको छ फेसिलिटेटिङ चेन्ज एन्ड डेभलपमेन्ट, परिवर्तन र विकासलाई सहज बनाउने भयो। परिवर्तन र विकासलाई सहज बनाउने भनेको चाहिँ लर्निङको महत्त्व रहेछ। Learning equips individuals and organizations to embrace change, innovate and grow, ensure continuous developments भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा चाहिँ सिकाइले व्यक्ति र संस्थालाई चाहिँ परिवर्तन स्वीकार गर्न अनि नयाँ कुराहरू इनोभेसन्स होइन इनोभेट गर्न अथवा नवप्रवर्तन गर्न र निरन्तर विकासमा सक्षम बनाउँछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो परिवर्तन र विकासलाई सहज बनाउन यो लर्निङको एकदमै महत्त्व छ भनेर यसरी भन्नु पर्यो है। ल, अब अर्को पोइन्ट्स हेरौँ त। ल, अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ यो पहिलो पार्टको। अर्को रहेको छ प्रोफेसनल ग्रोथ भनेर भनेको छ, व्यावसायिक विकास पनि गर्दो रहेछ। लर्निङको महत्त्व के रहेछ त? व्यावसायिक विकास गर्ने कुरा भयो, होइन? सिकाइले अब व्यावसायिक विकास भन्ने बित्तिकै चाहिँ तपाईँले सिकाइले चाहिँ कामसँग सम्बन्धित विभिन्न सिपका कुराहरू, दक्षता बढाउने कुराहरू गर्ने भयो अथवा विभिन्न करियरका अवसरहरू चाहिँ सिर्जना गर्ने भयो। त्यस कारणले यो व्यावसायिक विकास पनि एउटा लर्निङको महत्त्व, व्यावसायिक विकास पनि, प्रोफेसनल ग्रोथ पनि लर्निङले गर्दाखेरि हुने भयो भन्ने भन्नु पऱ्यो कि, होइन? Learning enhance job related skills, competence and career opportunities, contributing to better performance and promotions भनेर भन्नु पऱ्यो है। त्यही कुरा गर्नु पऱ्यो। अनि अर्को पोइन्ट्स, लास्ट पोइन्ट्स रहेको छ पर्सनल डेभलपमेन्ट, व्यक्तिगत विकास। अब लर्निङले त गर्ने नै भइहाल्यो, यो त झन् कुरा भइहाल्यो, होइन? तपाईँले जति नयाँ नयाँ कुराहरू सिक्दै जानु नै भयो, त्यति त्यति तपाईँको थिङ्किङ पावर अथवा तपाईँको नलेज त्यति नै इम्प्रुभ हुँदै जाने भयो। भनेपछि त व्यक्तिगत विकास त हुने भएन नि, हुने भयो कि भएन त? भयो नि त। यो पोइन्ट्सलाई झन् सुरुमा राख्नुपर्ने हो, होइन? अन्तिममा भयो नि केही छैन। यो पोइन्ट पो एकदमै महत्त्व विकास के अरे लर्निङले चाहिँ पर्सनल डेभलपमेन्ट चाहिँ गर्ने भयो, होइन? तपाईँले हिजो जे कुराहरू सिक्दै हुनुहुन्थ्यो फर्स्ट इयरमा, आज सेकेन्ड इयरमा नयाँ कुराहरू सिक्दै हुनुहुन्छ भने तपाईँले सिक्नु भएको छ भने मात्रै हो नि। परिवर्तन भनेको स्थायी रूपमा आउने चेन्जेस हो भनेर हामीले पहिला कन्सेप्टमै भनिसकेका छौँ नि त। भनेपछि पर्सनल डेभलपमेन्ट, व्यक्तिगत विकासले तपाईँको नलेजलाई इम्प्रुभ गर्ने भयो, तपाईँको सोच्ने तरिकालाई अलिकति क्रिटिकल बनाउने भयो, होइन? तपाईँको चाहिँ बौद्धिक स्तर, बुद्धिमत्ताका अथवा पर्सनालिटीका कुराहरू, सबै कुराहरू अथवा तपाईँको कन्फिडेन्स चाहिँ अलिकति बिल्डअप हुने भयो। तपाईँसँग नलेज छ भने तपाईँले नलेज अब एउटा कुनै विषयवस्तु दिएर तपाईँले 10-4वटा गफ हान्न सक्नुहुन्छ भने त खतरा भइहाल्यो नि त। भन्नुको मतलब त्यो सबै कुराहरू लर्निङले गर्ने हो नि त। तपाईँले नयाँ कुरा सिक्नुभयो, होइन? विश्वमा के भइरहेको छ भन्ने कुराको बारेमा तपाईँले सिक्नुभयो र गाउँभरिका 4-5 जनालाई जम्मा गरेर गफ ठोकिदिनु भयो भने त खतरै मान्छे देखिन्छ नि त तपाईँको। भनेपछि तपाईँको पर्सनल डेभलपमेन्ट्स पनि के गर्ने, लर्निङले के गर्ने भयो त भन्दाखेरिमा व्यक्तिगत विकास पनि गर्दो रहेछ। तपाईँको सेल्फ इम्प्रुभमेन्ट गर्ने भयो, कन्फिडेन्स बिल्डअप गर्ने भयो, तपाईँको सोच्ने तरिका चेन्जेस गरिदिने भयो, तपाईँको नलेज बढ्ने भयो, सबै कुराहरू बढ्ने भयो। लर्निङको त्यस्तो पावर रहेछ, होइन? हो, यस्तो कुरा भन्नु पऱ्यो। अब यसलाई कन्क्लुजनको रूपमा थोरै लेखिदिने ट्याक्क। अब है, यो पोइन्ट्सको एक्सप्लेनेसन यति, त्यसपछि यसको कन्क्लुजन ट्याक्क दिइदिने है। ल ल, यसको यसो हेरेर जाऊँ न त, कन्क्लुजन के रहेछ। Learning is a fundamental process that drives both personal and professional growth. It helps individuals understand and predict human behavior, manage diversity, adapt to changing technology, maintain quality standard, and embrace change in developments. होइन? By continuously learning, peoples and organizations become more competent, innovative, and prepared to future challenges. हेर्नु कस्तो गजब कुरा गरेको छ है। सिकाइ भनेको चाहिँ एउटा फन्डामेन्टल टुल्स हो, एउटा आधारभूत कुरा हो, फन्डामेन्टल प्रोसेस हो। एउटा चाहिँ सिकाइ एउटा आधारभूत प्रक्रिया हो जसले चाहिँ कुनै एउटा व्यक्तिको अथवा व्यवसायको सबै कुराहरू को विकास गर्नको लागि योगदान गर्ने हो, होइन? यो सिकाइले गर्दाखेरिमा चाहिँ तपाईँको मानिसको व्यवहार बुझ्नेदेखि लिएर उसको अनुमान गर्नेदेखि लिएर उसको डाइभर्सिटीको कुराहरू पनि गऱ्यौँ नि त, होइन? विविधता व्यवस्थापन गर्नेदेखि लिएर चाहिँ प्रवृत्तिको विकास गर्ने, यिनै पोइन्ट्सहरूलाई मिलाएर लेखिदिँदा भइहाल्यो। अनि गुणस्तर कायम गर्नेदेखि लिएर तपाईँको चाहिँ परिवर्तनलाई स्वीकार गर्नेदेखि लिएर, होइन, सबै कुराहरूलाई चाहिँ सबै कुराहरूको सुधार गर्नको लागि यो सिकाइले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले यो निरन्तर रूपमा सिक्दै गयो भने तपाईँको पर्सनल ग्रोथ सँगसँगै अर्गनाइजेसन्सको ग्रोथ पनि मजाले हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो सिकाइको बहुत बहुत महत्त्वपूर्ण भूमिका रहेको छ भनेर चाहिँ यसरी भन्नु पऱ्यो क्या, होइन? अब यो सिकाइलाई चाहिँ तपाईँले राम्रो तरिकाबाट लिनुभयो भने यसले यो सिकाइले चाहिँ भविष्यमा जस्ता खालका चुनौतीहरू, च्यालेन्जेसहरू आयो भने पनि त्यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ सामना गर्न सकिन्छ, सामना गर्ने लेभलको बनाउँछ। त्यस कारणले सिकाइ भनेको त्यस्तो पावरफुल कुरा हो भनेर यसो न गफ दिने, कन्क्लुजन दिने है। ल, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सँगसँगै आफ्ना साथीहरूलाई पनि यसो न चट्ट सेयर गरिदिनु होला। अब यसको सेकेन्ड पार्ट्समा चाहिँ हामीले केही अन्य क्वेसन्सहरूको बारेमा डिस्कसन गर्नेछौँ है त। ल, नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। ल, thank you very much, have a nice day.